जुम्लाको स्याउले बजार नपाएर थन्कियो। अरबौँभन्दा बढीको उत्पादन र आम्दानी जुम्लामा। दर्शकहरू, विश्वभरको उत्कृष्ट स्याउ जुम्लामै। जुम्लाको स्याउले चाइना र भारतको स्याउसँग टक्कर गर्न पर्ने, तर विडम्बना सस्तो हुँदाहुँदै पनि विदेशी स्याउको आयातित बढ्दो। जुम्लाको स्याउ 60देखि 70 रुपियाँ केजी मात्रै भए पनि थन्किएको छ। दर्शकहरू, काठमाडौँ आइपुग्दासम्म पनि 150देखि 200 केजीसम्म मात्रै, तर विडम्बना विदेशी स्याउ 350, 400 हालेर पनि किन्नुहुन्छ। जुम्लाको स्याउ जुन हाम्रो अर्ग्यानिक मलबाट उत्पादन हुन्छ, जुन एकदमै विश्वकै उत्कृष्ट मानिन्छ, तर सरकारले पनि ध्यान नदिएको। कर्णालीको रोडको अवस्था पनि त्यस्तै छ र त्यहाँका जनप्रतिनिधिदेखि लिएर जुन सङ्घ सरकारले पनि कर्णालीलाई वास्ता गरेन। अर्ग्यानिक स्याउ थन्कियो घर घरमै र कुहियो र यति सस्तो हुँदाहुँदै पनि विदेशी स्याउ किन माग बढ्दो? यो मारवाडीहरूले चलाएको देश हो र लुटतन्त्रले चलाएको देश हो। त्यस कारणले नेपाली उत्पादनलाई वास्ता नगरेको र नेपालमै मात्र होइन, यो विश्व बजारीकरण गर्नुपर्छ। अहिले हाम्रा सांसद ज्ञानेन्द्र शाहीले पनि आवाज उठाइरहनु भएको छ, जुन लागू पनि गर्नुपर्छ। दर्शकहरू, किसानहरू एकदमै मारमा परेका छन् र बाटोमै पनि धेरै गाडीहरू ठप्प भएर स्याउ त्यहीँ थन्किएको छ। यसरी नेपालीको घर घरमा जुम्लाको स्याउ पुग्दा पनि नेपालीले किन्न नचाहनुको कारण के हो? यो मारवाडीहरूले देश चलेको यो स्पष्ट बुझिन्छ। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, अहिले जुम्लामा अरबौँको अर्ग्यानिक स्याउ उत्पादन भएको छ। हाम्रो जुम्ला, हुम्ला, मनाङ, मुस्ताङ जस्ता विभिन्न ठाउँमा यस्तो अर्ग्यानिक स्याउ उत्पादन हुँदा हुँदै पनि तर विडम्बना विदेशी स्याउको माग बढ्दो छ। चाइनाबाट र इन्डियाबाट गाडीका गाडी तपाईँको स्याउ आयातित हुन्छ, जुन स्याउ तपाईँको केमिकलयुक्त रसायन मिसाएको हामीलाई स्वास्थ्यलाई हानिकारक स्याउ तपाईँले 300 400 रुपियाँ किन्न विवश हुनुहुन्छ, किन्नुहुन्छ पनि।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
तर जुम्लाको organic स्याउ हामीलाई एक त स्वास्थ्यलाई फाइदाजनक छँदैछ, तर त्यसमा पनि सस्तो छ, ताजा छ।
Please like, subscribe, touch.
तपाईँको मात्र 150, 200, 300 रुपियाँ केजी। उत्कृष्ट भनेको 300 रुपियाँ चाहिँ बढी गएको छैन अहिलेसम्म। भनेपछि जुम्लामै 60-70 रुपियाँ केजी बेच्दा बेच्दै पनि बिक्री भएको छैन, दर्शकहरूले खानुभएको छैन। र यसको मेन रिजन भनेको सरकारले व्यवस्थापनमा जोड नदिनु हो। दर्शकहरू, यो मारवाडीहरूले चलाएको लुटतन्त्रले भ्रष्टले चलाएको देश भएर विदेशी स्याउ आयातित हुन्छ। विदेशी स्याउलाई नियमन गरौँ न, त्यहाँ रोकौँ न, अनि नेपाली स्याउलाई खान पर्छ भनेर एजेन्डाहरू ल्याउँ, बजारीकरण गरौँ र व्यापारीहरूलाई गाडी फ्री सेवा दिउँ। कृषकलाई कसले धेरै उत्पादन गर्यो त्यसलाई अलिकति 10-20 हजार थपेर पुरस्कार दिउँ। यस्ता कृषि मेलाहरू, कृषि आयोजना गरेर कसले बढी उत्पादन गर्यो, कसले राम्रो उत्पादन गर्यो उसलाई पुरस्कृत गरौँ न। हरेक सुविधा मल बिउ बिजनदेखि धौ धौ गरी असिना पानी हरेकबाट जोगाएर दुःख गरेर उत्पादन गर्नुहुन्छ, तर 50-60 रुपियाँमा बेच्दा पनि बिक्री हुँदैन। अब किसान पनि मारमा, व्यापारी पनि मारमा। अर्को कुरा, कर्णाली राजमार्ग भनेको मृत्यु राजमार्ग छ उहिलेदेखि अहिलेसम्म। अनि त्यहाँ 5-7 दिनसम्म, 3-4 दिनसम्म गाडीहरू ठप्प भएर बिचमा रोकिन पर्छ।
ठुलो पहिरो जान्छ 20-30 ठाउँसम्म। जुम्लादेखि सुर्खेतसम्म आउँदा लगभग 40-50 ठाउँमा पहिरो जान्छ। पहिरो गएर गाडी त्यहीँ ठप्प हुन्छन्, आधा स्याउ त्यहीँ कुहिन्छ। न व्यापारीले फाइदा पाउँछ, न कृषकलाई, न खाने मान्छेले पनि ताजा स्याउ खान पाउँछ। यसरी दर्शकहरू हरेक हिसाबमा जुम्लालाई मारै मार्छ। यो सरकारलाई पनि ध्यान छैन र त्यहाँका स्थानीय निकाय, स्थानीय बासिन्दाले पनि चर्को विरोध आवाज निकाल्न पर्यो, केन्द्रसम्म आम हडताल गर्न पर्यो, कृषकहरू पनि जाग्नु पर्यो। यो सबैले एकदमै गम्भीरताका साथ सोच्नुभयो भने हाम्रो जुम्लाको स्याउ एकदमै अर्ग्यानिक छ, राम्रो छ, कुनै केमिकल हुँदैन। त्यहाँ अर्ग्यानिक मल मात्रै प्रयोग गर्नुपर्छ। जुम्लाले यस्तो घोषणा गरेछ कि रासायनिक मल प्रयोग गर्नेलाई कारबाही गरिन्छ। रासायनिक मललाई निरुत्साहित गरिएको छ, जुन हाम्रो गाई गोबर, गाई भैँसीको गोबरको मललाई प्रयोग हुने भएकोले यो स्याउ र एकदमै अग्लो ठाउँमा पनि छ, चिसो पनि छ। र चिसो र अग्लो ठाउँमा त धेरै इन्डियामा चाइना पनि छ, तर त्यो केमिकल मिसाइन्छ, दाना बढाउने, नकुहिने बनाउने, पलिस गर्ने। तपाईँको यो 2-4 महिना 5-6 महिनासम्म कुहिँदै कुहिँदैन, सड्दैन। किन? यो रासायनिक छ, रसायन मिसाएको छ। तर हाम्रो स्याउ त्यस्तो हुँदैन, त्यही भएर केही दिन रहँदा पनि कुहिन्छ। यो अर्ग्यानिक स्याउहरू हामीले के गर्नुपर्छ भने सरकारले गाडी फ्री गरेर प्रत्येक जिल्ला जिल्लामा, एउटा जिल्लामा कतिवटा गाडी पठाउने, अर्को जिल्लामा कतिवटा गाडी पठाउने, यस्तो नगरेसम्म हुँदैन।
Please like, subscribe and touch bell icon.
जति स्याउ आउँछ सुर्खेतमै, कोलपुरमै, नेपालगञ्जमै जम्मा हुन्छ।
Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
यता बुटोल, Kathmandu एक दुईवटा गाडी आउँछ, 8-10 गाडी आएर के काम?
Please like, subscribe, touch.
77 जिल्लामा 100 गाडीको दरको हिसाब हानौँ त, 77 जिल्लामा 100वटा गाडी, एक जिल्लामा 100वटा गाडी, एक जिल्लामा 100वटा गाडी भनेपछि 77 जिल्लामा 100 100 गाडी पठाउने हो भने सबै त्यहाँको जनताले पनि खान पायो, कृषकलाई पनि आम्दानी भयो र व्यापारीलाई पनि मुनाफा हुन्छ दर्शकहरू, र फाइदामूलक। यस कारणले मैले चुरो कुरो भन्न खोजेको के भने जुम्लाको स्याउ अर्ग्यानिक छ, ताजा छ, सस्तो पनि छ दर्शकहरू। तपाईँ हामी विदेशी स्याउलाई मात्रै किन्छौँ, किन्न खोज्छौँ। यो दिमाग पनि अलि परिवर्तन गर्नु पर्यो किन्ने मान्छेले पनि, र सरकारले यसलाई प्रचार प्रसार, मिडियाले पनि प्रचार प्रसार गर्नु पर्यो। यी ठुला ठुला भनिने मिडियाहरू पनि खै त जुम्लाको स्याउको प्रचार गरेको, राम्रो अर्ग्यानिक चिजको प्रचारै गर्नु छैन। घुसखोरी जहाँ जे छ अरूलाई कसैलाई आरोप प्रत्यारोप लगाउन, चोरी, यस्तो कुरामा मात्रै अगाडि अगाडि बढाउँछन्, नराम्रो नराम्रो कुरामा मात्रै। तेरो बिहा कहिले हुने, कसको के हुने, कसको छोरा कहिले हुने हो, के गर्ने हो गरे हुने नहुने क्वेसन ती सोधेर के काम छ? यस्ता यस्ता राम्रा राम्रा कुराहरूलाई, यार्से गुम्बा जस्ता जडीबुटीलाई, जुम्लाको स्याउ, तराईको आँप छ भने, केरा छ भने, सुन्तला छ भने नेपाली प्रोडक्टहरूलाई कमसेकम मिडियाले पनि अगाडि ल्याउनु पर्यो र सरकारले पनि एकदमै ध्यान आकर्षण गर्नु पर्यो। ल हेर्नुहोस्, यस्तो राम्रो स्याउ हुँदाहुँदै पनि हेर्दा हेर्दै मुखै रसाउँछ। यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने एकचोटि जुम्ला गएर आउनुहोस्, घुम्नुहोस्। वृन्दावन जानुहुन्छ, हङकङ जानुहुन्छ, मलेसिया, अमेरिका, युरोप जानुहुन्छ, जुम्लामै पुग्न सक्नुहुन्न, रारा पुग्न सक्नुहुन्न। हिमालको काखमा छ, हिमालको काखैमा फलेका स्याउहरू, हिमालको काखैमा फलेका जडीबुटीहरू, हिमालको काखमै फलेका मार्सी धान जस्ता त्यहाँको फापर, कोदो, ओखर, लाते ओखर जस्ता हरेक फलफुलदेखि अन्नबाली र जडीबुटीहरू प्रशस्त छन्।
अब यो तलको पढ्यो, यो पढ्दै
त्यो निहालेर आउनुहोस्, अनि तपाईँ बुझ्नुहुन्छ वास्तविक मर्म। यार्से गुम्बा टिप्न जानुहोस् अथवा नटिपे पनि त्यहाँको भिडियो बनाउन जानुहोस्, डकुमेन्ट्री कसरी टिप्छन्, के गर्छन्, त्यहाँको जडीबुटीको डकुमेन्ट्री बनाउनुहोस्।
एन मिसिल होइन,
यस कारणले दर्शकहरू, मेरो सरकारलाई पनि ध्यान आकर्षण छ र विश्वभरि तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
I can
Please like, Subscribe and touch bell icon.
दर्शकहरू, भिडियोलाई एकदमै सेयर गरिदिनु होला। जुन हाम्रो organic स्याउ खाउँ र अर्ग्यानिक स्याउलाई प्रवर्धन गरौँ भन्ने एजेन्डाका साथसाथै वडादेखि गाउँपालिका, नगरपालिका, महानगरपालिकादेखि लिएर सरकारसम्म, सङ्घ सरकारसम्म यसको ध्यान जाओस् र कर्णालीलाई कहिलेसम्म सौतेनी व्यवहार गर्ने।
Please like, subscribe, please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
अब कर्णालीलाई बुझ्नु भएन भने सबै युवा खाडी जानु बाहेक केही पनि छैन। खाडी जानुहोस् भन्दा तपाईँ कर्णाली जानुहोस् के, कर्णाली जडीबुटी जम्मा गर्नुहोस्, त्यहाँ स्याउहरू सङ्कलन गर्नुहोस्, धेरै प्रशस्त तपाईँको माध्यम छ। दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने subscribe गर्नुहोस्।
Please like, subscribe and touch bell icon.
We will meet next video.
Please like, subscribe, touch.
Thanks for watching.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.